हाम्रो खबरको विशेष प्रस्तुति गाउँले गफको यो श्रृङ्खलामा प्रस्तुत छ गाउँको बाटो। गाउँ आफै त कतै जाँदैन, हज्जार दुःख र सासकस्टहरू निको पार्ने खिप्ती बुन्दै ठिक्क हुन्छ। कतै नजानु भनेको जड हुनु पनि नहुँदो हो। सबैलाई गाउँतिरै आवोस भनेर पर्खिबसेको हुनु पनि हो। तर आउनेहरूले पनि गाउँको जात धर्म र संस्कार नै फेरेर बजार शहर नगर जस्तो अगाउँ सब कल्चरमा अनुवाद गर्न खोजिरहेका हुन्छन्। गाउँबाट हिँडेर राजधानीसम्म पुगेका पैतालाहरूको आफ्नै सपनाहरू हुन्छन्। उनीहरूले आफ्नो सपना पुरा गर्न गाउँको कन्नेपनको भोक चढाउँछ। गोरेटाहरू मासेर गाउँमा विकास गर्न चाहन्छ गाउँ छाडेर जाने पैतालाहरू। उनीहरू गोरेटाहरू टेकेर गाउँ आउन नसक्ने सिकसिको मानसिकताको रोगी हुन्छन्। उनीहरू आफू गाउँ आउनलाई बाटो बनाउन चाहन्छन्। गाउँ आफै त कतै नजाने भएकोले गोरेटाहरूमै टोल छिमेकसम्मको आउजाउहरूको मौलिकतामा इमोर्टल बाँचिरहेको पाउँछ आफैलाई। विकास भएर केही दिन गाउँ आइराख्ने, गोरेटाहरू मासेर धुलाम्मे बाटो खनिराख्ने र बिल भुक्तान भएपछि गाउँलाई धुलोघारीमा सुताइराखेर पाँचतारे जेलमा फर्कन चाहनेहरू भने आफ्नो भोगको लागि गाउँको भोको पेटमा लात कस्छ, गाउँको प्राकृतिक गाउँलेपन मास्न बाटोको टेन्डर हान्छ। बाटो आएपछि गाउँले पनि एक दुई पैसा देख्छु भन्ने पेनकिलर सपना देख्छ। गाउँको दुख्नु बाटो आएपछि च्वाट्टै हुन्छ भन्ने न्यारेटिभ्सहरूले गाउँलाई पनि लट्याउँछ। जाति भए जस्तो हुन्छ, दुख्दैन। गोरेटाहरू मास्दै डोजर कुदेको पुरै गाउँले उर्लिएर हेरिबस्छ मज्जा मानेर। दस काम छोडेर सडक खनेको हेर्छ गाउँ मसिनले। तर बिस्तारै गरिखाने इस्कुसबारी, सुन्तलाबारी, अदुवाबारी, उत्तिसघारी, पुर्खाको चिहान र चौतारा, घाँस दाउरा गर्ने जङ्गल, गुराँस, सुनाखरी र चराको गुँड मासेर डोजर फर्किएपछि झसङ्गै हुन्छ गाउँ। रुख भालुले खोर्सिएको धुप्पीको रुख जस्तो आफ्नो अनुहार हेरेर बदमास नानीले जथाभावी डटपेनले कोरेको खाता जस्तो धुलाम्मे गाउँ सहर हुने होडमा अनुहारमा अलकत्रे मोसो दल्न चाहन्छ, धुलो हटाउन चाहन्छ र टाउको दुखाइबस्छ। Bureau report, Gangtok.